क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते, मेरो नाम कृष्ण। मैले वास्तविक नाम खुलाउन चाहिनँ। हाल म जापानमा छु। नेपालमा मेरो घर चाहिँ नवलपरासीमा छ। आज भन्न गइरहेको घटना आजभन्दा 9-10 वर्ष अगाडि मसँग घटेको घटना हो। त्यति बेला म 18 वर्षको थिएँ। म 12को परीक्षा दिएर बसेको थिएँ। मेरो घर मेन बाटोको चोकमै पर्छ। घरको अलिकति पर 10 मिनट जतिको दूरीमा एउटा बाँसघारी थियो। म चाहिँ हजुरबाको एकदमै मनपर्ने नाति थिएँ। म दायाँ बायाँ अलिकति बढी नै घुम्ने, नचाहिँदो काम गर्ने भएकोले हजुरबा अनि मम्मी बाबाले अलिकति कडा गर्नुहुन्थ्यो। मेरो हजुरबा चाहिँ मन्त्र जान्ने र त्यो ठाउँमा मानिएको हुनुहुन्थ्यो। हजुरबाले पहिलादेखि नै भन्नुहुन्थ्यो कि यो चोक हुँदै त्यो बाँसघारीसम्म एउटा वीर मसान र सेतो सारी लगाएकी किचकन्डी हिँड्छ भनेर भन्नुहुन्थ्यो। मलाई चाहिँ खासै विश्वास लाग्दैन थियो। मेरो बुवाको 4 जना दाजुभाइ हुनुहुन्छ। सबैको घर नजिक नजिक नै छ। हजुरबा भूत प्रेतमा विश्वास गर्ने अनि मन्त्र पनि जान्ने भएको हुनाले रातिको खाना खाएर सुत्नुभन्दा अघि 4 जना नै छोराको घर गएर सबै आरामले सुत्यो कि सुतेन, कसैलाई गाह्रो परेको छ कि छैन भनेर हेर्न आउनुहुन्थ्यो। अनि मलाई चाहिँ रातिमा बाहिर जान दिनु हुँदैन थियो। त्यसैले म राति 10-11 बजेतिर सबै निदाइसके पछाडि कसैले थाहा नपाउने गरी म घरबाट बाहिर साथीहरूसँग जान्थेँ। अनि रातिको 2-3 बजेसम्म साथीहरूसँग हुने नहुने गफ गरी रमाइलो गर्दै म घर फर्कन्थेँ। म घर फर्कँदा भने सधैँ एक्लै हुन्थेँ। बाटोमा बिजुलीको खम्बामा सबै ठाउँमा लाइट राखेको हुनाले अनि घर पनि अलि बाक्लो भएको हुनाले रातिमा पनि हिँड्न त्यस्तो डर लाग्दैन थियो। त्यसैले म सधैँ नडराइकन एक्लै घर फर्कन्थेँ। सधैँ त्यही क्रम चल्दै थियो। एक दिन म साथीहरूसँग गफ गरिसके पछाडि रातिको 2 बजेतिर घर फर्कँदै थिएँ। बाटोमा एकजना बुढो मान्छे सेतो कपडा लगाएको मभन्दा अलि अघि लौरो टेक्दै हिँडिरहेको मैले पछाडिबाट देखेँ। को बुढो मान्छे होला यति राति भनेर सोच्दै बसेँ। अनि त्यो बुढो मान्छेलाई भेट्नको लागि अलि चाँडो हिँडी 2 मिनट जतिमा त्यो मान्छेको नजिक गई मैले को हो तपाईँ, कहाँसम्म हिँड्नु भएको यति राति भनेर म सोधेँ। त्यो बुढो मान्छेले केही पनि जवाफ दिएन। मैले फेरि त्यही प्रश्न सोधेँ। अनि त्यो बुढो मान्छे मतिर फर्कियो। जब मैले त्यो बुढोको अनुहार देखेँ मेरो त सातो नै गयो। त्यो बुढो मान्छे त सामान्य बुढो मान्छे नभई कुनै आत्मा पो रहेछ। कालो अनुहार अनि आँखा पनि पुरै सेतो, आँखाको नानी पनि नभएको जस्तो। भूतको फिल्ममा देखिने जस्तो भूत मैले त्यो दिन आफ्नै अगाडि देखेको थिएँ। म त्यो भूतको नजिक भएकोले त्यसले मेरो हातको नाडीमा च्याप्पै समातिहाल्यो। त्यसको हातले मलाई समात्दा लागिरहेको थियो कि कुनै काँडाले मेरो हातमा घोचिरहेको जस्तो। त्यसले मलाई तानेर घिसार्दै बाँसघारीतर्फ लग्न थाल्यो। लग्दै गर्दा 2-3 मिनट पछाडि खोइ कसो गरी मैले त्यसको हातबाट मेरो हात निकाल्न सफल भएँ। त्यसपछि म त्यहाँबाट बेटोडले दौडिन थालेँ। त्यो भूत पनि मलाई समात्न मेरो पछि लाग्न थाल्यो। त्यस्तै 4-5 मिनटको दौडपछि म अलि पर रहेको महादेवको एउटा सानो मन्दिरमा पुगेँ। म मन्दिरमा पसिहालेँ अनि मलाई लखेट्दै आएको त्यो भूत मन्दिरमा पस्न सकेन। म मन्दिरमा रहेको महादेवको मूर्तिसँगै टाँसिएर बसेँ। त्यो भूत भने अझै पनि मन्दिर बाहिर अनेक थरीका डरलाग्दो आवाज निकाल्दै वरिपरि घुम्दै थियो। यस्तै 10 मिनटपछि मेरो मन अलि शान्त भयो।
त्यति बेलासम्म पनि त्यो भूत अझै बाहिर घुम्दै थियो। मैले आफ्नो फोन निकाली घरमा फोन गरेँ। सबै सुतिसक्नु भएकोले कसैले मेरो फोन उठाउनु भएन। घडी हेर्दा 2:38 भइसकेको थियो। घरमा फोन नउठाएपछि मैले साथीहरूलाई फोन गरेँ। मलाई यहाँ तल मन्दिर अगाडि 3 जना केटाहरूले न्यु खोजिरहेको छ भनेर मैले फोन गरेँ। अनि मैले झुटो बोलेँ, किनकि मसँग जे घटना घट्यो त्यो घटना सुनायो भने साथीहरूले जोक गरेको भन्दै आउँदैन होला भनेर मैले सोचेँ। 10 मिनटपछि 7 जना साथीहरू दगुर्दै हल्ला गर्दै आए। साथीहरू आउने बित्तिकै त्यो भूत ठाउँको ठाउँ नै गायब भयो। अनि साथीहरूले मलाई मन्दिरभित्र खोइ त्यो केटाहरू भन्दै मलाई सोध्न थाल्यो। मैले झुट बोलेको र मसँग घटेको घटना सबै साथीहरूलाई भने। म कहिले पनि झुट नबोल्ने अनि मेरो त्यो अवस्थामा कपडा च्यातिएको, शरीरभरि चोट अनि मेरो हातको नाडीमा काँडाले घोचेको जस्तो घाउ त्यस्तो देखेपछि साथीहरूले पनि विश्वास गरिहाले। अनि मलाई साथीहरूले घरसम्म लगिदिए। बिहान सधैँ 8 बजे उठ्ने म त्यो बेला 10 बजेसम्म पनि नउठेपछि मम्मी मेरो रुममा आउनुभयो अनि उठाउनुभयो। मलाई एकदमै ज्वरो आइरहेको थियो अनि जिउभरिको चोट देखेर मम्मीले सोध्नुभयो। मैले पनि हिजो राति घटेको घटना सबै भनिदिएँ। त्यसपछि मम्मीले मलाई एकदमै गाली गर्नुभयो। मलाई एकदमै ज्वरो आएको हुनाले म हिँड्न नसक्ने अवस्थामा थिएँ। त्यसपछि हजुरबालाई बोलाउनु भयो अनि उहाँले आफ्नो मन्त्र सुरु गरिहाल्नुभयो। त्यसको भोलिपल्ट मलाई सन्चो पनि भयो। अनि हजुरबुवाले भन्नुभयो कि त्यो भूत त हजुरबाले भन्नुभएको त्यही चोकबाट बाँसघारीसम्म हिँड्ने मसान पो रहेछ। त्यसले मलाई बाँसघारीसम्म लगेको भए जे पनि हुन सक्थ्यो। अनि म भागेर महादेवको मन्दिरमा पसेर मैले धेरै राम्रो गरेको भन्नुभयो। त्यो भूतसँग मैले नबोलेको भए त्यसले केही पनि गर्न सक्दैन थियो। मैले बोलेर गल्ती गरेछु। त्यो दिनदेखि मलाई घरबाट निस्कन अलि धेरै कडाइ गरियो। त्यो दिनदेखि मैले पनि राति घरबाट बाहिर निस्कनै छोडिदिएँ। त्यो दिन मलाई महादेवले बचाउनु भयो। जिन्दगीभरि सधैँ महादेवको साथ पाऊँ अनि सधैँ रक्षा गरून्। अब अर्को कथा। यो कथा कहिलेको हो मलाई पनि थाहा छैन। हजुरआमाहरूले सुनाउनु भएको सानो छँदा। कथा बोक्सी सम्बन्धी छ। सुनेको छु बोक्सी विद्या सिक्न अनि पुरा हुन आफ्नो नजिकको आफ्नो प्यारो मान्छेलाई बलि दियो भने धेरै शक्तिशाली हुन्छ रे। आफ्नो बुढालाई घाँटीमा डोरी बानी कुचोको पुच्छर लगाई बोका बनाई बलि दिई बोक्सी विद्या पुरा गरिन्छ रे। यो घटनामा कुनै ठाउँमा आमा अनि छोरा बस्थ्यो। टोल समाजको केटाहरू त्यो केटासँग सङ्गत गर्ने डराउँथ्यो। तिम्रो आमा बोक्सी हो भन्दै टाढिन्थ्यो। सधैँ एउटै कुरा सुनि दिक्क मानी एक दिन तिमीहरूसँग के प्रमाण छ मेरो आमा बोक्सी भनी कराउन थाल्यो। अनि अरू साथीहरूले पनि भन्न थाल्यो कि ठिक छ, अब केही समयपछि बोक्सीहरूको रात आउँदैछ। त्यो रात बोक्सी सिकेका सबै शक्तिपीठमा पूजा गर्न नआए हुँदैन। हामी त्यही रात लुकी तिम्रो आमा पूजामा आउँछ कि आउँदैन हेर्नेछौँ। केही समयपछि केही दिनपछि त्यो रात पनि आएछ। अनि त्यही 3-4 जना केटा रात पर्नु अघि नै शक्तिपीठ नजिक रहेको ठुलो बसाल रुखमाथि चढी लुकी बसेछ। रात पर्दै गएछ अनि नभन्दै बोक्सी जानेकोहरू एक एक गरी पूजा गर्न आएछन्। पूजा कस्तो थियो भन्दा पूजा गर्ने अनि शक्ति देखाउँदै उनीहरू लुकी बसेको त्यो ठुलो रुख 3 चोटि मजाले उखाली फेरि जमिनमा पहिला जस्तै गाडिदिने। त्यही क्रममा त्यो केटाको आमा पनि आएछ अनि पूजा गर्न थालेछ। अनि अरूले जस्तो रुख उचाली फेरि पहिला जस्तै गाडिदिएछ। दिन बित्दै गयो। धान काटिराखेको पराल घरमा लाने बेला भयो। उसको आमाले भनेछ, मैले बाँधेको त्यति कसिलो हुन्न छोरा। अनि उसले भनेछ कि कहाँ आमा, तपाईँ त्यत्रो ठुलो रुख उचाल्न सक्ने, जब यति त उचाल्न सक्नुहुन्छ होला नि भन्दा आमा चाहिँ झस्याङ्ग भएछ। छोराले थाहा भयो आफ्नो विद्याको बारे भनी। त्यो दिनदेखि छोरा दुब्लाउँदै गएछ अनि कमजोर हुँदै गएछ। अनि केही समय पछाडि त उसको मृत्यु नै भएछ। आफ्नै शक्तिले बिस्तारै गलाउँदै आफ्नो छोराको ज्यान समेत लिएछ। अहिले पनि यो घटना सम्बन्धी थाहा हुने हजुरआमाहरू धेरै छन्। अब अर्को कथा।
म अहिले आर्मीमा छु। छुट्टी पाएर घर जाने हतार थियो। ट्रेन लेट भएकोले गर्दा नयाँ जलपाइगुडी स्टेसनमा बेलुका 4:45 तिर आइपुगेँ। 3:15मा आइपुग्ने स्टेसन अब जाडो महिनामा त ढिलो भइहाल्छ। उठेर बाहिर निस्केँ अनि दार्जिलिङतिर जाने टाटा सुमो हेर्दै थिएँ। त्यहीँनिर एउटा पसलमा गई, भैया एउटा न्याबी कट दिनुस् त भने। अनि सिगरेट लिएँ अनि पिउँदै गाडी हेर्दै थिएँ। दार्जिलिङ दार्जिलिङ भन्दै एउटा दाई हल्ला गर्दै थियो। मैले दाई दार्जिलिङ हो, उताबाट हो भन्यो। अनि मैले भाडा चाहिँ कति हो दाई भनेर सोधेँ। अब बेलुकाको समय हो, अरू गाडी छैन, 250 एकजनाको भन्यो। मैले पनि हुन्छ भन्दै चढिहालेँ। अनि 9 जना प्यासेन्जर चढेपछि हामी चढेको गाडी दार्जिलिङको लागि हिँड्यो। दार्जिलिङ जाने बाटो साह्रै कुहिरो लाग्ने। दार्जिलिङ पुग्दा त त्यस्तै 8 बजिहाल्यो। दार्जिलिङ बजारको चिसो अनि रमाइलो दृश्यमा मक्ख पर्दै थिएँ अनि भोक पनि लागिरहेको थियो। मनमा नै भन्दै थिएँ, अब घर पुगी सुँगुरको मासु अनि भात खानुपर्छ भन्दै सोच्दै थिएँ। त्यत्तिकैमा मेरो पछाडिबाट बेसरी हर्न बज्यो अनि ड्राइभरले भन्छ कि ओ भाइ लाग्छ है, किन टुवा पर्दै बसेको? ए ल दाइ भनेको त एउटै गाउँको सँगैको साथी पो रहेछ ड्राइभर त। ल अब आज सँगै जानुपर्छ एकछिन बसेर है भन्यो। त्यसपछि हामी मोटर स्ट्यान्डमा भएको खाना खाने पसलमा गई हामी खाजा खायौँ। ल अब ढिलो पनि भइहाल्यो, रातिको 8:30 भइसकेछ, अब पुग्दा 9:30 त हुन्छ नै भनेर हामी भन्दै थियौँ। हामी दुवैजना अब गाडीमा बसेर जान थाल्यौँ। पुरै बाटो जङ्गल नै जङ्गल भएर जानुपर्छ। यस्तै सुकाई बजार पार हुँदा 9:20 भइसकेको थियो। अब 15 मिनटको बाटो बाँकी थियो। आफ्नै धुनमा कुरा गर्दै हामी जाँदै थियौँ कि सुकाई बजार पार भएर 2 किलोमिटर अगाडि के पुगेका थियौँ, स्याल हो कि कुकुर हो रुँदै गरेको आवाज सुन्दै थियौँ। अचानक आवाज आउँदा हामीलाई अलिकति कता कता डर लाग्न थाल्यो। साथीले झ्याप्प ब्रेक लगाएर अगाडि रोक्दै भन्छ, ओइ अगाडि हेर्न, अघि कराउँदै गरेको स्याल त हाम्रै अगाडि पो बाटो छेक्दै घरि यता घरि उता गरिरहेको थियो। ड्राइभर साथीलाई रिस उठेछ अनि खै चोर बाटो भन्दै साइडबाट लान खोज्दै थियो। अनि हर्न बजाउँदै हामी त्यहाँबाट निस्कियौँ। निक्लेर अगाडि 100 मिटर पुग्दा अनि फर्केर हेर्दा त त्यहाँ स्यालहरू त होइन, 3-4 जना आइमाई मान्छे पो हामीपट्टि फर्काउँदै कराउँदै थियो। हामी दुवैजना डरले त्यहाँबाट भाग्न कोसिस गर्दा अगाडि त त्यही देखेका 4 जना आइमाई मान्छे फेरि अर्को गोलैमा उभिरहेको थियो। हामीलाई त यो देखि निकै डर लाग्न थाल्यो। ड्राइभर साथी त डरले बचाऊ कि बचाऊ भन्दै गाडी दायाँ अनि बायाँ गर्दै काम्दै कुदाउँदै थियो। म पनि डरले काम्दै थिएँ। जसोतसो बीएसएफको चेक पोइन्टको नजिक पुग्यौँ। हामी दुवैजना चेकपोस्टमा पुगेर यो सबै कुरा त्यहाँ ड्युटी गर्नेवालालाई हामीले बतायौँ। त्यसपछि त हामी गाउँ पुग्यौँ अनि ड्राइभर साथी पनि हाम्रै घरमा बस्यो, एक्लै जानै आँट गरेन। हुन त हामीलाई त्यस्तो केही पनि भएन यो घटनाले गर्दा। बरु अर्को दिन घर आउनुहोला, रात परेपछि चाहिँ घर फर्किने काम कहिले पनि नगर्नुहोला।